लागेको छ। हामी यहाँ छु। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. अनि चाहिँ साथीहरू के छ, आराम कुशल सन्चै हुन्छ भन्दै भन्ने आशाको साथ आजको भिडियोको ब्लगको स्टार्ट गरेँ साथीहरू। आजको सुरुमा चाहिँ के छ भन्दा पानी साथीहरू, आज चाहिँ म पानी लिन जाँदैछु अनि तपाईँहरूको साथमा ब्लगको पनि स्टार्ट गर्दैछु अरे क्या। अनि त्यसपछि हाम्रोतिरको पानीको समस्या तपाईँहरूलाई थाहा छ। त्यो चाहिँ साथीहरू अगाडिको भिडियोहरूमा पनि मैले देखाएकै थिएँ, के भन्दाखेरि त हाम्रोतिर पानी खानमा धेरै समस्या छ। अनि यहाँ धारा छ अलि परतिर भनेर देखाएको थिएँ नि त, त्यो धारामा पानी खान्थ्यौँ, त्यो धारा पनि सुकेर अहिले कल लागेको छ साथीहरू। आफ्नो कलको पानी चाहिँ धेरै नै पहेँलो छ, त्यही भएर हामी उहाँको पानी खान्छौँ। पानी खान पनि साह्रै गाह्रो भयो साथीहरू। हाम्रो स्थानीय सरकारले केही गरेन, पानी खान पनि नखा पाइने भयो साथीहरू। जिन्दगानीमा भन्नु पऱ्यो जस्तो छ। बिहान बिहान ओसारो, अरू दिन त अझै छिटो जान्थेँ, आज छुट्टी भएर अलिक ढिलो ढिलो गएको साथीहरू। गाह्रो छ गाह्रो। मेरो पानीको बोतल हेर्नु साथीहरू, यहाँनिर चाहिँ पहिले धारा थियो, अहिले कल लगाएको छ। गाह्रो छ हामीलाई पानी हेर्नु। यहाँ यो पनि भरिसिदिन्छ अनि फेरि लिन आउनुपर्छ। हेर्नु साथीहरू, ए यसरी चाहिँ पानी ल्याउनु पर्ने हुन्छ, के गर्नु, दुःख धेरै छ हामीलाई अरे क्या। यसरी बोकेर भने खान पाइँदैन। हेर्नु त साथीहरू, यो झोला छ नि यहाँनिर च्यातेको छ, हेर्नु, यो पानी बोकेरै च्यातेको है साथीहरू। यसरी चाहिँ यस्ता झोला त कति च्यात्दै च्यात्दै, अहिले झन् नजिकै आएको, पहिले त झन् उहाँ पर पर भएर ल्याउनु पर्थ्यो। अनि झोला त सब फाँक भएर च्यातिन्छ। कतिवटा बोतल ल्याएर थाहा छ मैले अहिले? 3 4 5 6 7 8 9 9, एक एक लिटरले पनि 9 लिटर, यो डेढ डेढ लिटरको भने सोच्नु त। म त्यत्तिकै लुती भएको होइन साथीहरू, अरे क्या पानी बोकेर लुती भएको कि। कल छ, कल नभएको होइन, तर कलको पानी साह्रै नराम्रो पहेँलो आउँछ आइरन भएको, त्यही भएर चाहिँ बोकेर खानुपर्ने अवस्था। अलिकति नजिक चाहिँ आएको छ, आएको होइन यो गाडेको हो कि, अनि धेरै खडेरी भएर त्यो पनि धारा पनि सुकेर त्यो कल लगाएको। तर कल लगाउने बित्तिकै टेस्ट अर्कै भइहाल्छ क्या पानीको। पहिले कस्तो दामी थियो, अहिले पनि ठिकै छ, अब के गर्नु, खानै पऱ्यो होइन। तर यो हाम्रो स्थानीय सरकार चाहिँ काम नलाग्ने साथीहरू। यहाँ रोड छ नि, रोडदेखि पारिपट्टि पनि छ अरे, अनि यहाँ 2-3 घर परतिरदेखि उता छ अरे, यता चाहिँ छैन फेरि। के हो यस्तो? हामीले यो पानीको लागि फर्म भरेर पैसा पनि बुझाइसकेको छौँ। 3 वर्ष मेरो बिहे हुने बित्तिकै गरेर 3-4 वर्षै भइसक्यो साथीहरू। अब कहिले आउँछ भन्ने थाहा छैन, के गर्नु, दुःख चाहिँ गर्नै पऱ्यो, खानै पऱ्यो, मान्छेको जिन्दगी। अब चाहिँ म के गर्छु भन्दा त खाना पकाउनु पऱ्यो नि त होइन साथीहरू। अनि चामल चामल केलाएर अनि साग टिप्छु, जहिले साग भन्नुहुन्छ र तपाईँहरूलाई देखाउँछु ल म आज हाम्रो बारीको साग कस्तो के के छ हाम्रो बारीमा त्यो पनि देखाउँछु साथीहरू। पहिले म दाल चामल चामल केलाएर अनि दाल बसाउँछु, अनि त्यसपछि हामी साग टिप्नुपर्छ है साथीहरू। हेर्दै गर्नु है भिडियोलाई नछुटाइकन लास्टसम्म चाहिँ हेर्नुपर्छ है साथीहरू, नबिर्सिनु। अनि त्यसपछि लाइक पनि गर्नुपर्छ साथीहरू। तपाईँहरूले मलाई माया गर्नुहुन्छ थाहा छ त, हेर्नुहुन्छ थाहा छ त अरे क्या। अनि नयाँ जोडिनु भने सब प्लिज सबैजना सब्सक्राइब गर्नुहोला नबिर्सिकन। लु हेर्नु साथीहरू, हाम्रो बारीमा यी अरे क्या के के छ त हाम्रो बारीमा। लट्टेको साग, फर्सीको मुन्टा, भिन्डी पनि छ साथीहरू। ए भिन्डी पनि ए आमा चिचिला लाग्न थालेछ है साथीहरू। यहाँ हेर्नु है, कहाँ गयो यार, ए ए चिचिला लाग्न थालेछ। अब एक दुई दिनमा भिन्डी पनि हुन्छ। अनि यहाँनिर अरू छ, ए बोडी छ, बोडीको चाहिँ मुन्ट केले खाए जस्तो भएर भएछ साथीहरू यस्तो। अनि यहाँनिर छ भनेको हाम्रो काँक्रा सबै फुलिरहेछ साथीहरू, अब फल्न बाँकी छ। अनि यहाँ तिते करेला छ साथीहरू। अनि यता हाम्रो ड्रागन फ्रुट भइहाल्यो, यसमा पनि त्यो टायर हो कि ट्यु ल्याएर लगाइदिनु पर्ने, यता बाङ्गो भइसक्यो। अनि चाहिँ यहाँ छ हाम्रो तरकारीहरू अरे क्या। अब चाहिँ म टिप्छु साथीहरू। काँक्रा चाहिँ अब कहिले फल्छ, फुलिरहेको छ, कहिले फल्छ फुलिरहेको छ होइन। अब फल्छ होला छिटै, अडिन्छ कि अडिँदैन। अब यहाँ हेर्नु है साथीहरू, यो मुन्टो होइन, अनि यसको यहाँ टिप्ने चाहिँ यहाँ तल, अनि यो सबै छिपेको हुँदैन यो भाग। अनि यहाँ टिप्दाखेरि यहाँ के हो यसको पारा, यसको चाहिँ यहाँसम्म रहेछ है। टक्कै म तपाईँहरूलाई टिपेर देखाउँछु कति लामो छ। ए साथीहरू, ए सही छ नि होइन। मुन्टा खान पाउनु जस्तो ठुलो कुरो अरू के हुनसक्छ र। यो चाहिँ यत्रो छ। हामी बिहान बेलुका टिप्छौँ के है साथीहरू, कति पो पलाओस् र। यो लट्टेको साग, साग उता मकैबारीमा पनि छ, फर्सीको मुन्टा, यता आँप छ, आँप चाहिँ त खत्रै फलिरहेछ साथीहरू। उता मकैबारीमा पनि छ। यहाँ सुरक्षा छे, भन लु छिटो, हेलो साथीहरू भन न।
हेलो साथीहरू, welcome.
अनि अनि नमस्ते,
नमस्ते।
नमस्ते हातले पो गर्ने हो त।
या नमस्ते।
नमस्ते हो, माया गरिदेऊ, सब्सक्राइब गर्नु होला भन,
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
लाइक। नक्कली छ नि त छोरी। अब म टिप्छु है साथीहरू फटाफट लगाएर।
मम्मीले यता हेर्नु, मम्मी हुन्छ। म नाच्छु, म नाच्छु। अब मम्मी यता हुन्छ, म नाच्छु अब।
ए साथीहरू, बाबा छोरीको माया हेर्नु, बाबा सेतै फुलेर छोरी मेहन्दी लगाएर।
ए अमेरिका जाने के लागेको थिइस् तैँले? जिस्काउँदै थियो त।
को
त्यो सुमित्रै।
को सुमित्रा?
त्यो बल्ठेको बुढी।
त्यसले त्यो पनि छैन र मेरो साथी।
मलाई पनि ट्याग गरेको थिइस्? मेरो छैन नि।
ट्याग गरेको छुइनँ। के भन्दै थियो साथीहरू, म भाइरल हुन्छु कि क्या हो अमेरिका जाने कुरोमा?
लु लगाइदे,
आज आउँछ नि त रिजल्ट अब भरे।
लु लगाइदे।
अनि अमेरिका पर भने हामी डिबी पर भन्छ हामी अमेरिका जान्छौँ।
बाबुको पालो छ।
मिस्टर विदेश पोखरेलको
पुस्नेले त लगाइदिइसक्यो। पुस्दिन्छु छिटो।
कपाल हेरेर कपाल सेतै। तपाईँहरू कृपया होस गरेर बिहे गर्नु होला, यस्तो सेतै पुरा फुलेको बुढो पर्नु भयो भने मेहन्दी लगाइदिएर हैरान पार्नु लगाइदिनु पर्छ साथीहरू।
के सु गरेको कि क्या हो?
त्यही भएर उहाँ यस्तो हेर्दाखेरि चाहिँ बिहे गर्दाखेरि चाहिँ सेतै फुलेको मान्छेसँग बिहे नगर्नु होला अरे क्या।
बाबा हेर्न यता हेर्नु।
जस्ट फर जोक है साथीहरू, यो चाहिँ कपाल त अब हर्मोनको कारणले छिटो पनि फुल्न सक्छ अरे, तर उहाँ चाहिँ बुढै हुनुभएको हो। मेरो बुढो होइन हो कि होइन बेबो?
सु गरेको।
ए छोरीको माया फेरि मेरो धक्कनलाई म आफै लगाइदिन्छु भन्छ।
लु लु सक्यो तिम्रो पालो।
दिन्न एकचोटि दिनु त, ल लगाइदेऊ।
यता ल अङ्कल मारेर।
साथीहरू हामी यहाँ छौँ अङ्कमाल मारेर अरे क्या। मैले मेकअप गरेको साथीहरू, अनि मैले मेकअप गरेको अनि सुरक्षा पनि म सँगसँगै जे गर ऊ पनि त्यही गर्छ। मेकअप भन्नाले अघि लाउनु पर्छ, लाउनु त अब त्यही सिरम अनि मोइस्चराइजर सनस्क्रिन लगाएको नि त, अनि त्यो त अघि लाउनु पनि काम गरिसकेर लाउँछु। म जस्तो को ज्ञानी छ। अस्ति त तपाईँहरूलाई मैले अर्को उपदेश दिएको होइन साथीहरू, सनस्क्रिन नलाइकन कृपया कोही पनि घाममा नहिँड्नु होला भन्थ्यो। आज चाहिँ मैले उल्टो गरेको, अल्छी लाग्छ। अब यसको कपाल कोर्नुपर्छ, कपाल कोर्ने कि नकोर्ने? कपाल कोर्न भनेपछि फेरि साथीहरू तपाईँहरूलाई थाहा छँदैछ, अगाडिको भिडियो पहिले हेर्नुभएको छ भने यसको कपाल कोर्न भनेपछि महाभारत हुन्छ। अनि म सिरम लाउँछु, ऊ पनि लाउँछ, लाउने अरे, अनि अलिकति दिएर लाए जस्तो गर्छ क्या। अनि म के अरे मोइस्चराइजर लाउँछु, ऊ पनि लाउँछ, म सनस्क्रिन लाउँछु, ऊ पनि लाउँछ, मैले जे गरेँ त्यही गर्छु साथीहरू। ऊ हेर्नु त यसको नाटक, यसो यसो गरेर बुबु कान्ने। म लिपस्टिक लाउँछु, तिमी लाउँदैनौ?
लाउँछु।
नै नै नै, म मात्रै लाउँछु, म लाउनु पर्यो, म लाउँछु। हेर्नु न यसको यहीँ, म लाउँछु।
मैले लाउँछु।
यो होइन तिम्रो अर्कै छ ल। साथीहरू मामु यस्तै भयो, अब छोरी हेर्ने हो। अझै उसलाई पुगेको छैन, यता हेर त मोबाइलतिर, अझै बेसी लाउने भन्दैछ उहाँ। के गर्नु र? नक्कली पनि कति चाहिँ हुनु, मामुले त ओठतिर मात्रै लगाएको छ, छोरीले त कपाल कोर्न फेरि रुन्छ, अनि हातैले अरे हातैले मिलाइदिएको। अनि हामी आमा छोरी कस्ती भयौँ? राम्री भयो? ऊ राम्री भएको छ है साथीहरू, हेर्नु।
मामुमा
मामु म नक्कली पायो यसो गरेर।
भयो।
हेर्नु मातृ तीर्थ औँसी आउन आँट्यो नि त, त्यही भएर अब सासु आमालाई मम्मीलाई केही किनिदिनु पऱ्यो, अनि सासु आमालाई चाहिँ के के सिलाइदिनु पऱ्यो भनेर म चाहिँ लुगा हेर्न जाँदैछु। अब के सिलाइदिन्छु तपाईँहरूलाई एकैचोटि मातृ तीर्थ औँसीमा देखाउँछु है साथीहरू, के सिलाउँछु भनेर। सिलाइदिनु पऱ्यो नि अरे के। मम्मीलाई चाहिँ कुर्ता सुरुवाल किनिदिनु पर्ला, सासु आमा त लाउनुहुन्न नि त कुर्ता सुरुवाल, त्यही भएर। ल साथीहरू म चाहिँ घुमिफिरी उहाँहरूकै पसल आइपुग्छु।
यो चाहिँ राम्रो राम्रो लुगाहरू छ अरे। रेडिमेड पनि राख्नु भएको थियो होइन तपाईँले कुर्ताहरू? खोइ छैन, खोइ राख्नु भएको छ।
सकिरहेछ।
उहाँ चाहिँ साउनी हाम्री।
आज के छ मन्दिरमा?
ए साधारण छ, उहाँ छ त रेडिमेड जस्तो। साथीहरू लुगा सिलाउनु दिएर अनि मैले खाजा लिएर आएँ। आज म यो करेन्ट पिरो चाउचाउ र पास्ताको कम्बिनेसन बनाएर खाजा बनाउनु छु साथीहरू अरे क्या। अनि चाहिँ उसिन्नको लागि पानी हालेर कराई तताएर अरे पानी हालेर अब उसिन्नको लागि रेडी पार्नु पऱ्यो। अनि ठिक्क बनाउनु पऱ्यो। सुरक्षा त अहिलेसम्म उठेकी छैन साथीहरू, सुतेकी सुतेकी। सुरक्षा उठेपछि पकाउँछु। फेरि सुरक्षालाई पिरो चाउचाउ भन्नुहुन्छ होला, उसलाई पिरो नहालिकन झिकिदिन्छु। त्यही पनि कति अलिकति त खान्छ ऊ, अरू थोकै खान्छ। केही लिटो नभए उसलाई के मनपर्छ, दुध चिउरा नभए दही चिउरा नभए केही अरू थोकै पनि खान सक्छ। त्यो त यसो अलिकति हामीले खाएको देखेर खान खोज्ने मात्रै हो। साथीहरू सुतेर उठेपछिको अवस्था चाहिँ यस्तो हुन्छ है मेरो छोरीको। सुरक्षा को कसको छोरीले यसो गर्छिन् हेर्नु। अय्यम्मा मैले पापा पकाउँदैछु, खान्नौ? बुढी मान्छे बनाएर लान्छु आऊ झन् भनेको त आऊ न। किन नआउने त, के गर्ने त? यसको डर्रा सुतेर उठेपछि यसको नाटक यस्तै हो साथीहरू, एकछिनसम्म अनि एकछिनमा फेरि आफै खुसी हुन्छन् साथीहरू। कसको छोराछोरी यस्तो गर्नुहुन्छ भन्नु त? मेरो छोरी त यस्तै नक्कल पार्छ। रिस उठेको हेर्नु यसलाई। ल ल ल देखाउँदिनँ है, ल देखाएको छुइनँ बत्ती बालेको। सुरक्षालाई सादा, यसमा पिरो हालेको छैन, तातो हुन्छ भित्र हेर्न। लु यसमा अब पिरो हाल्नुपर्छ साथीहरू। लु हिँड बाबाले सेलाइदिनुहुन्छ, म अनि बाबालाई मामुलाई ल्याउँछु ल। खोल्सानी। यो चाहिँ अब मैले पिरो हालेको साथीहरू, सुरक्षालाई निकाल्दै यहाँ पनि अलिकति निकालिदिएको छु। अझै केही कथा होइन, अझै दिनु भन्यो भने त पिरो खान्न सक्दिनँ, त्यही भएर यो निकाल्दैन। अनि यहाँ राख्छु। त्यो साथीहरू रेडी भयो हाम्रो खाजा आजको अरे क्या। अब कस्तो हुन्छ अरे क्या, मिठै हुन्छ। ए साथीहरू दामी हुन्छ साथीहरू, दामी। ए सुरक्षा हातैले दिँदैछन्, आफै खान्छन् मेरो छोरी, यहाँ नै छिन्। यता हेर लु, चम्चीले होइन अरे, उहाँ आफै हातले खान्छन् अरे। भयो। अनि मिठो साथीहरू, झन् यसमा त उतो छैन, टमाटर र प्याजहरू मात्र हालेको छ। अझै मटर पन्दा सन्दा हाल्नु भने त ओभर दामी हुन्छ साथीहरू। यहाँ चाहिँ साथीहरू सुरक्षाले त्यो पास्ता खाइन नि त, अनि त्यही भएर त्यसको लागि चाहिँ म लिटो पकाउँदैछु। अनि कतिजनाले चाहिँ मलाई भन्नुहुन्छ कि अब त 2 वर्षकै भइसके, भातै खाने भइसके, के को लिटो भनेर। तर एउटा कुरा थाहा छ साथीहरू, यो लिटोमा जति पोसिलो अरू के हुन्छ, लिटोमा हामीले सब थोक हालेको छ, 12-13 थोक हालेर बनाएको हुन्छ साथीहरू। चामल, मुङ दाल, कालो दाल, चना, मटर, मकै, भटमास, काजु, बदाम, अनि के के राजमा, अनि के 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 हालेको हुन्छ नि त। अनि यो सबैभन्दा पोसिलो यो हो। तर सुरक्षाले मजाले खान्छन् पनि, अनि मिठो पनि मान्छन्, अनि पकाउन पनि छिटो हुन्छ, किनकि भुटेको हुन्छ नि, पानी हालेर एकछिन पकाए भइहाल्छ। सजिलो पनि, लस लस खान्छन् पनि, मलाई पनि सजिलो। तर अब सकिन आँटिरहेछ, अब बनाउँदिनँ पनि होला कि ओट्स, अब ओट्स पनि खान्थेँ खान त, अहिले ल्याएको थिएन, अनि अब ओट्स ल्याएर खुवाउनु पर्ला भन्दैछु। लिटो चाहिँ अब यो अल्छी लाग्छ भन्दा पनि अब हावा छ, अल्छी भन्दा नि हावा छ, अनि सुकायो भने सबै त्यो माटो हालिदिन्छ नि त, अनि त्यो धोएको नधोएको हुँदैन, नधोइकन बनाउन पनि मलाई मन लाग्दैन। अब अरू थोक पो पखालेर पकाउँछ, अब पिठो पखालेर पकाउन मिल्दैन, अनि माटो साटो हुन्छ भनेर पखाल्नु अनि सुरुमै पखालेर सुकाएर अनि भुटेर बनाउने हो नि त। अनि त्यही भएर अहिले हावा चल्छ, अनि त्यही भएर कस्तो अल्छी लागेको। नभए बिहान त बिस्कुटहरू पनि खान्छन्, दिउँसो यो उतै खाजा खान्छन्, त्यति धेरै लिटो त त्यति खान्न नचल खाना चाहिँ, त्यही पनि कहिलेकाहीँ चाहिँ यस्तो सजिलो हुन्छ क्या यो भयो भने चाहिँ। हेर्नु त, यो रेडी भइहाल्यो। ए यति गमी गमी खान्छन्, अघि हाल्छन्। धेरैभन्दा धेरै पोसिलो खाँदाखेरि साथै 5 वर्षसम्म भए पनि केही फरक पर्दैन अरे, पर्दैन के पर्दैन अरे, के भन्नु पर्दैन नि होइन, के फरक पर्छ? मान्छे चाहिँ त्यति ठुलो भइसक्यो अझै लिँदा के गर्छन्, उनीहरूले नखाए भएको त होइन साथीहरू। हामी मेरी छोरी मैले जेसुकै खुवाम अरे क्या। अब चाहिँ म सुरक्षालाई खुवाउँछु। सुरक्षा बाबु आऊ छोरी, मेवा खाँदैछु। लु साथीहरू हेर्नु है, लास्ट घाँस फिनिस पारिसकिन् बाबुले है। गम्मै मिठो सक्यो सक्यो, सुरक्षाले खाइसकिन्। ए कस्तो रहेछ सुरक्षा लिटी माम? मिठो। गोर्खे खुकुरी लौरे कम्मरमा। कसरी? होइन, सुरक्षाले चाहिँ यहाँ होमवर्क गर्दैछिन् साथीहरू। यहाँ एबिसिडी थियो गरिन् आफैले चाहिँ होइन, सरले ल्याएको समाएर होइन। अनि त्यसपछि अब 1 2 छ, अब 1 2 पनि गर्छिन्, हो कि होइन? ल तिमी आफै गर्छौ, म भिडियो बनाइदिएँ, हेर्नु है कस्तो लेख्छ यसले। ल यहाँ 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 1 लेख, सिधा धक्का तान। हो भयो। ए अँ ए हो त, त्यो त त्यस्तो होइन नि त, 1 लेख्ने हो यस्तो 1 मेमको जस्तै। ए साथी हेलो, भोलि मान्छे भए साँझ परी लसा जुस खान्छ अहिले, मामुको बुइमा बस्छ अहिले, भोलि मान्छे हुन्छ अहिले। जुस आयो। बिरामी भयो भने चाहिँ नि म कुर्छु है। मामुको बुइमा बसेर डन भएकी छ साथीहरू। साथीहरू नचलाऊ है, ग्यास चलाउनु हुँदैन। सुरक्षा म भन्दैछु है त साथीहरू, मैले सुरक्षालाई म तिमीलाई माया गर्छु भनेको के भन्छ, माया नगर्नु मलाई माया गर्नु भन्छ। अनि अरू के के भन्दै थियो अघिदेखि, के के भन्दै थिएँ? अनि के भन्छ, मामु मामु भात खाइसकेपछि के भन्छ, भाँडा मोल्न जानुपर्छ पर नि त। अनि यसो भन्छ, मामु एकचोटि म बुबु खान्छु, एकचोटि तपाईँ भाँडा मोल्न जानु अरे हो। सुतेर खाने अरे नि त। यसो पो त नगर न। एकचोटि म बुबु खान्छु, एकचोटि तपाईँ भाँडा मोल्नु अरे भनेर नाटक पर दिनभरि डरै मात्र पार्छ साथीहरू, डरै मात्र पार्छ, नाटकै मात्र देखाउँछ यसले। मेरो दिन, हाम्रो दिन चाहिँ सुरक्षाको नाटक हेरेर बित्छ साथीहरू। आजको दिन पनि यसरी नै बित्यो, घरमै बस्यो, यता त्यता गरियो, सुरक्षाको नाटक हेरियो होइन। के के भन्छ अनि के भन्दै थियो अघि त यो मामुलाई, ए यसो पो त मलाई यस्तो ठोकाइ अनि अया भयो भनेको नि, मामु अया भयो म अबदेखि गर्दिनँ ल भनेर कानमा समाएर उठबस गरिदिएर चाहिँ कसले सिकाएको अरे? मेमले सिकाउनु भएको अरे। कति त सिकिसक्यो नि बाबुले स्कुल गएर नि। बाबु होमवर्क गर्छ, 1 पनि लेख्छ, तर हात समाउनुपर्छ अलिअलि, मजाले त जानेको छैन बिचरा। 2 वर्ष कि त भएन साथीहरू होइन, भर्खर त बेला हुँदैछ, अब बिस्तारो गर्दै जान्छ नि। आजको दिन चाहिँ भनेको साथीहरू यसरी नै बित्यो, सुराकीको नाटक हेर्दै के गर्दै के गर्दै बित्यो भन्दै अब आजको भिडियो ब्लगलाई एन्ड गर्नु पऱ्यो नि त साथीहरू होइन। अनि तपाईँहरूलाई पनि अब पर्मिसन लिनु पऱ्यो अरे क्या। आज भन्दै आजको भिडियोलाई एन्ड गर्नु पर्यो साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। अनि यो चाहिँ के गर्छ यता भिडियो गर्दा गर्दै भन्छ नि, थुत्तो जमाउनुलाई। छोरी पनि धन्यवाद भन्दै हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनाले। Do not forget like share and subscribe साथीहरू, नबिर्सिकन लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। भनिदेऊ सुरक्षा, यहाँ आएर लाइक लाइक गरिदिऊ, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
लाइक सबै गरिदिनु होला।
Okay bye.
Okay bye.
फेरि पनि अर्को भिडियोमा भेटौँला साथीहरू। अब भोलिदेखि त स्कुल लाग्छ, स्कुल जाँदाखेरि त अब बिहान एकदम हतार हुन्छ नि, त्यही भएर ब्लग बनाइदिनँ होला साथीहरू। अब एकचोटि अब मदर्स डेको दिन चाहिँ बनाइन्छ होला एकचोटि, त्यस्तो लाग्छ। अब आइ त गयो साथीहरू, बुधबार मदर्स डे होइन, त्यतिन्जेलसम्मलाई ओके बाई साथीहरू भन्दै स्टे ट्युन होइन। सबैजना जति पनि नयाँ जानुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है साथीहरू भन्दै आजलाई बिदा मागेँ। Okay bye, good night.